महिनावारी भएपछि अब हामीले पहिला हाम्रा आमाहरूले भन्नुहुन्थ्यो कि अब दिदीबहिनीहरूलाई बुहारीहरूलाई भन्नुहुन्थ्यो कि यो कपडाहरू जहाँ पनि नफाले, अब त्यो युजन थोरै कपडाहरू जहाँ पाए नफाला होइन, अब बिगार्छन्, अब यस्तो भन्थ्यो, अब त्यो के होला भन्थ्यौँ होइन।
हजुर हजुर हजुर
हामीले होइन अब कपडा फ्यालेको कपडा बिगार्ने त को चाहिँ होला र कसरी बिगार्छ होला भन्ने सोच्थ्यौँ कि।
हजुर हजुर हजुर
त्यसोमा चाहिँ के बिगार्ने हुँदो रहेछ, किन त अब कसैले हेर्ने बित्तिकै बिग्रिनेछ, कसैले बोल्यो भने बिग्रिनेछ, लाग्नेछ, हेर्ने हुँदो रहेछ, यो ग्यारेन्टी हो।
हजुर हजुर। यो नजर दोष पनि लाग्छ, हेर्ने साथै बिग्रिने पनि हुन्छ, बोल्ने साथै बिग्रिने पनि हुन्छ।
अनि त्यो भएको कारणले चाहिँ त्यस्ता दोषहरू छन् भने चाहिँ हामीबाट चाहिँ हामी चाहिँ गरिदिन्छौँ।
हजुर, महिनावारी बिग्रेको छ भने नि त्यो पनि हुन्छ।
हामी महिना हुन्छ हामीसँग।
त्यसको चाहिँ के छ गुरु, जस्तो कि झारफुकबाट हो कि आयुर्वेदिक औषधिहरूबाट हो कि?
होइन, झारफुक पनि छ, आयुर्वेदिक पनि छ। अब हाम्रै घरमा पशुपालनमा पालेको अन्डाहरू, अब परेवाको अन्डा भन्छ, अनि कुखुराको अब लोकल कुखुराको अन्डाहरू हुन्छ।
हजुर
त्यसमा हामीले अब विभिन्न किसिमको मन्त्रतन्त्र लगाएर पनि हामी खाना दिन्छौँ।
हजुर,
त्यो खाएपछि मलाई केही न केही सुधार आउँछ।
केही न केही सुधार आउँछ, त्यसको नै उपचार सम्भव छ।
हजुर, सम्भव छ हजुर।
त्यो बाहेक के छ गुरु, जस्तो कि अब कति मान्छेको घर परिवारमा पनि होइन एक किसिमको झै झगडा तनाव हुन्छ होइन, बनावन, श्रीमानले श्रीमतीलाई देख्ने साथै यता मुन्टो बटार्ने होइन, श्रीमानले श्रीमतीलाई देख्ने साथै उता मुन्टो बटार्ने टाइपको होइन, त्यस्तो समस्याहरू पनि अहिले समाजमा विभिन्न किसिमका अब सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा चाहिँ देख्न सकिन्छ।
अब हामी यसलाई मोहनी टुनाभन्दा बाहेक हजुर हजुर हजुर, होइन त्यो त मैले गर्छु। हजुर, यो तपाईँको अब हामीले अब मैले अब गरिरहेको छु, भइरहेको छ होइन।
त्यसको चाहिँ के छ गुरु? हजुर
अब हामीले त पहिला फोटो हेर्छौँ, अब फोटो हेर्दाखेरि के देखिन्छ, उसको दशगरा उसको आफ्नो शरीरबाट हो कि होइन, कसैले गराइदिएको हो कि, कसैको कुरा सुन्याएर गरेको हो कि होइन।
हजुर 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 हजुर
त्यसलाई म पहिला छर्लङ्ग पारेर म फोटो मार्फत र सही नाम, एकदम सही नामबाट सर्लङ्ग पारेर म नामबाट सर्लङ्ग भएर म हेर्छु।
हजुर, चिनामा भएको नाम चाहिँ हजुर,
हेरिसकेपछि म त्यसलाई म उद्धार गर्छु।
यदि त्यो समस्या रहेछ भने चाहिँ उद्धार गर्न सकिन्छ, बिग्रेको सम्बन्ध पनि घाँस दिन सकिन्छ।
त्यो मबाट म सक्यो, सकिन्छ। तन्त्र म त धेरै लाखौँ गरेको छु मैले, लाखौँ गरेको छु, भइरहेको छ।
त्यो गरिदिनु भएको छ गुरुले अहिलेसम्म? धेरैलाई निको भएको छ। हजुर
नभएको भने प्रायः कमै सुन्छु मैले। कति अब दशकराहरू नमिल्ला, दशकराहरूले अलिकति दायाँ होला त आफ्नो ठाउँ रह्यो होइन, अरू त ठिकै छ त्यस्तो।
हजुर हजुर, हो, अघि देखाएको थियो।
तपाईँहरूले आँखाले खुद देख्नु भएको छ, हजुर देखिनुभयो। अब उता हस्पिटल अब जाँदा जाँदा कहीँ नभए थाकेर दिल्लीसम्म पुग्नुभयो, दिल्लीसम्म पुगेर आउनु कहीँ केही भएन।
हजुर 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 हजुर
तेरो अब एउटा सिज भन्ने हुन्छ होइन, अब सिज पलाएको छ, त्यो अपरेसन गरी बच्चा हुन्न भनेर भन्नुभएको थियो।
हजुर
अब हाम्रो यहाँ आयुर्वेदिक झारफुक दबाईले त्यो बस्यो, अहिले तपाईँको लगभग बच्चा हुने टाइम नै हुन लागिसक्यो।
हजुर हजुर
त्यो एउटा पाटो भयो। अब उसको श्रीमानको पुरै दुईवटा खुट्टा पुरै कुजो थियो, पुरै फ्यात्तै कुहिएको थियो।
हजुर, खुट्टै कुहिएको। हजुर, हो,
अब उहाँले मुखै भन्नु अहिले थाहा भइहाल्नुभयो। अब पुरै तपाईँको 6 वर्षसम्म एक ठाउँ गुरुङ एक ठाउँ भएको थियो। अब अहिले मैले हिँड्ने भनेर अहिले गाडी चलाउँछ आफै गर्छ।
हजुर, ड्राइभिङ गर्नुहुन्छ।
तर कुल पितृ वायुहरू तपाईँको अब यो छोप्ने काम्ने होइन, लुलो लङ्गडो, अब अन्धोहरू, अन्धो भन्दा पुरै गर्वै अन्धो भएको भए चाहिँ भएन होइन।
हजुर हजुर
पछि बिचमा कोही अब लागु लगाउनेले अन्धो भएको चाहिँ मैले तपाईँको उद्धार गर्छु, म गरिदिन्छु हजुर।
हजुर, दृष्टिहरू गुम्दै गएको त्यो चाहिँ फेरि रिकभर हुन्छ, देख्न सक्ने बनाउनुहुन्छ ग्यारेन्टीको साथ।
यो चाहिँ रिकभर हुन्छ, यो चाहिँ 100% ग्यारेन्टी नै हो। हजुर हजुर गरिन्छ।
कतिको आइरहेछन् गुरु जस्तो आँखाको समस्या भएको बिरामीहरू
यो तपाईँको धेरै मान्छेहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ, निको जानुहुन्छ, धेरै आउनुहुन्छ।
निको भएर जानुहुन्छ? हजुर,
अनि तन्त्र मन्त्र विषयमा अब कुल बिग्रेको, वायु बिग्रेको होइन, अब कसैले अब यो तन्त्र मन्त्र विषयमा चाहिँ छ भने चाहिँ मबाट चाहिँ 200% ग्यारेन्टी भयो हजुर। यो चाहिँ यो गरिदिन्छु मैले।
देवी देवताको अथवा चाहिँ अदृश्य शक्तिको कुनै दोष छ भने चाहिँ यहाँ आएपछि चट्टै निको हुन्छ।
मबाट भयो, चटेको ग्यारेन्टी भयो
यति बेला हामीसँग गोविन्द गुरु हुनुहुन्छ। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर। नमस्कार, जय शम्भु, जय पशुपतिनाथ।
गुरु, धेरै लामो समय भयो तपाईँ हाम्रो बिचमा भलाकुसारी नभएको होइन, अहिले कतिको व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ गुरु?
हजुर हजुर, अलि व्यस्तै छ अहिले, किन भन्दा अहिलेको पछिल्लो समयमा अब प्राचीन कालदेखि चल्दै आएको अब धामी झाँक्री ज्योतिष माताहरू सम्बन्धी विभिन्न किसिमको अब यहाँ भक्तजनहरू धेरै लाइन लाग्नुहुन्छ। किन भन्दा अहिले प्रायः अब मेडिकल हस्पिटल भन्दा पनि तपाईँको अब अहिले तन्त्र मन्त्रभित्र ध्यान दिनुहुन्छ धेरै होइन। किन भन्दा यो चिज भनेको हिजो प्राचीन कालदेखि बाबाबाजेदेखि चल्दै आएको चलाउँदै आएको चिजहरू हामीले मान्नुपर्ने छ है र मनाउनु पर्ने छ है भन्ने कुराहरू पनि मान्छेकोमा अहिले मस्तिष्कमा त्यो परिरहेको देखिन्छ। त्यो भएको कारणले मेरोमा धेरै अत्याधिकै भिड हुन्छ।
त्यो त धेरै मान्छेले भन्ने पनि गर्छन् गुरु होइन, अहिले पछिल्लो समयमा अलिकति विज्ञानको युग भनेर मान्छेले चाहिँ आफ्नो कुलपितृलाई त्यति ध्यान नदिने, तिथि श्राद्ध नगर्ने होइन, देवदेवताको चाहिँ पूजापाठ नगर्ने भएको कारणले पनि अहिले पछिल्लो समयमा अलिकति देवी देवता होइन ले अलिकति दुःख दिने, मान्छेको अलिकता भनौँ न दिन बिग्रिने, एक किसिमको सोचेको कामहरू नबन्ने भन्ने खालको कुरा पनि आउँछ गुरु।
हजुर हजुर, नदिने हो। हजुर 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 हजुर, यो सत्य नै हो।
यो चाहिँ के हो खासमा गुरु?
किन यो सत्य हो? किन सत्य भने अब हामीले हिजो बाबुबाजेदेखि मान्दै आएको कुलहरूलाई मान्दै आएको थियौँ, त्यो कुलहरू नमान्ने होइन। अब तपाईँको यो अब तपाईँको अहिले त बाउ मरेको त्यही नै किरा गरेपछि लुगा खोलिदिने होइन, अब 45 भएपछि जुठो सबै बाह्रै सबैको वर्षदेखिको खोलिदिने, यस्ता क्रियाकलापहरू भइरहेको छ होइन। त्यो भएको कारणले गर्दा मान्छे घरमा नगरिदिने, मतलबै नगर्ने भइरहेछ।
हजुर, तिथि श्राद्ध नगर्ने होइन गुरु?
त्यो भए त्यो हामी चाहिँ कति हामी नेपाली दाजुभाइले चाहिँ हामी यो नगरिदिउँ होइन।
हजुर हजुर।
आफ्नो तिथि श्राद्ध अब हामीले चलेको रीतिरिवाज चाहिँ हामीले छोड्नु भएन, यो हाम्रो धर्मलाई मास्नु भएन, धर्म जोगाउनुपर्छ भन्ने मेरो एउटा सानो अभियान छ।
यो जस्तो कि तिथि श्राद्ध नगर्ने हैन, आफ्नो पितृ कुलपितृलाई चाहिँ अलिकता भनौँ न हैन, एक किसिमको पूजाआजा गरेर राख्न नसकेपछि चाहिँ अलिकता के अरे त्यसले दुःख दिन्छ गुरु।
हजुर हजुर हजुर, यो दुःख दिन्छ, यो चाहिँ रियली घटना हो।
हजुर
कुल वायुलेहरू चाहिँ धेरै गाह्रो हुन्छ, धेरै दुःख दिन्छ हजुर। किनभने सोचे आँटेको काम नबन्ने, भनेको काम केही नबन्ने, घरमा द्वन्द्व झगडा भइरहने, बच्चाहरूको राम्रोसँग बोलीहरू नफुट्ने होइन, यस्ता कुराहरू भइरहेको हुन्छ हजुर घरमा।
हजुर हजुर, खटपट भइरहने।
भइरहेको हुन्छ हजुर यो चाहिँ।
त्यसको लागि चाहिँ के छ गुरु? अब जस्तो कि धेरै मान्छेहरूलाई हैन यस्ता समस्या नै हुनसक्छ, यो चाहिँ हजुरले गर्न सक्ने अब यस्तो जुन यस्तो किसिमको चाहिँ समस्या भएको बिरामीहरूलाई मान्छेहरूलाई चाहिँ हजुरले के के गर्न सक्नुहुन्छ गुरु?
त्यसको लागि हजुर हजुर यो हजुर हजुर, यो चाहिँ अब तपाईँको कुल बिग्रेको, कुलहरू बिग्रेको, अब दश ग्रह भनेको अब नौ ग्रहहरू बिग्रेको, अनि सात ग्रहहरू बिग्रेको होइन, रुद्री जापहरू लगाउनु पर्ने, अब यस्तो अब यो मसानहरूको अब तपाईँको मान्छेको अब लुलो लङ्गडो नबोल्ने, अब तपाईँको तर्सिने, अब तपाईँको यसमा अब जम्मा जेउहरू जम्मा गर्ने, पोल्ने, सोला हान्ने, यस्ता क्रियाकलाप चाहिँ मैले गराउँछु।
हजुर हजुर, जस पितृ बिग्रेको छ हैन भने पितृ बुझाउने लगायतका विभिन्न जस जुन जुन चाहिँ एउटा अदृश्य शक्ति हैन, एउटा देवी देवताले चाहिँ अथवा चाहिँ नकारात्मक शक्तिहरूले दुःख दिएछ भने चाहिँ त्यसको नै उपचार सम्भव छ हैन गुरु?
हजुर पितृ। हजुर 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 हजुर, त्यो सम्भव भयो त, गर्न मिल्यो।
गुरु अनि अब हजुरले यसो भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा धेरै मान्छेहरूको समस्या चाहिँ के छ भन्दाखेरि मैले कुनै पनि काम गर्न लागेँ, यो आँटेको कुरा पुरै भएन, मेरो कामै बनेन हैन, अनि अब म विदेश जान लागेको छु, मेरो भिजा लागेन हैन, अथवा मेरो छँदाखाँदैको भइरहेको सम्बन्ध प्रेमी प्रेमिका बिचको हैन, बुवा आमा दाजुभाइसँगको सम्बन्ध पनि एकदम टाढिँदै गयो, बिग्रिँदै गयो भन्ने समस्याहरू पनि धेरै टिकटकतिर हैन देख्न सकिन्छ गुरु।
हजुर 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 हजुर, लागेन। हजुर, बिग्रियो। हजुर,
यसको चाहिँ के छ गुरु खासमा?
यो चाहिँ मैले गरिदिन्छु। के भन्दा अब यो कुलहरू बिग्रेको, पितृहरू बिग्रेको, अब यो विभिन्न किसिमको त अब यो तन्त्र मन्त्र सम्बन्धी कुनै पनि ज्योतिष सम्बन्धी केही नराम्रो चिजहरू सुझाव सल्लाह छ भने म गरिदिन्छु।
हजुर हजुर,
यो मबाट चाहिँ यो सक्सेस छ, सम्भव छ यो।
यसको नै सम्भव छ।
के भन्दा हामीले पितृहरूलाई कुलहरूलाई हामीले राम्रोसँग मानेर जाने काम हाम्रो हो होइन, र मनाउने काम र सिकाउने काम हाम्रो गुरुहरूको हो होइन।
हजुर
मेरो कलङ्की मालपोत कार्यालय नजिक अखण्ड बोर्ड स्कुल छेउमा आउनुभयो भने चाहिँ मैले गुरु गोविन्द ढुङ्गाना खत्री मार्फतबाट चाहिँ तपाईँ कुल पितृ वायुहरू तपाईँको अब यो छोप्ने काम्ने होइन, लुलो लङ्गडो, अब अन्धोहरू, अन्धो भन्दा चाहिँ पुरै गर्वै अन्धो भएको भए चाहिँ भएन होइन, पछि बिचमा कोही अब लागु लगाउनेले अन्धो भएको चाहिँ मैले तपाईँको उद्धार गर्छु, मैले म गरिदिन्छु हजुर।
हजुर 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 हजुर, दृष्टिहरू गुम्दै गएको त्यो चाहिँ फेरि रिकभर हुन्छ, देख्न सक्ने बनाउनुहुन्छ ग्यारेन्टीको साथ।
यो चाहिँ रिकभर हुन्छ, यो चाहिँ 100% ग्यारेन्टी नै हो। हजुर हजुर, गरिन्छ।
कतिको आइरहेछन् गुरु जस्तो आँखाको समस्या भएको बिरामीहरू
यो तपाईँको धेरै मान्छेहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ, निको जानुहुन्छ, धेरै आउनुहुन्छ।
निको भएर जानुहुन्छ? के छ गुरु यो बाहेक अरू जुन तपाईँले हुन त अब पहिलाको इन्टरभ्यूमा हैन, पहिलाको अन्तर्वार्तामा नै हजुरले सबै कुरा जानकारी त गराइसक्नु भएको छ हैन, योभन्दा बाहेक अरू जुन तपाईँले छुटाउनु भएको म यस्तो यस्तो उपचार गर्न सक्छु भन्ने टाइपको अरू के छ गुरु?
हजुर हजुर, अब यो त मैले हजुर, अब यही मेरोमा भनेको अब तपाईँको एकदमै खटपट भएको घर व्यवहार, घर परिवारमा पनि खटपट भएको होइन, अब तपाईँको त्यो छोराछोरीमा पनि, अब श्रीमान श्रीमतीमा पनि होइन, अब तपाईँको बुहारी छोरामा पनि यस्ता छन् भने मबाट चाहिँ ग्यारेन्टी साथ हुन्छ होइन।
हजुर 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 हजुर
तन्त्र मन्त्र विषयपट्टि हो भने चाहिँ होइन, अब त आफ्नै डिप्रेसनपट्टि हो भने दायाँमा हो भने चाहिँ त हुँदैन होइन, आफ्नो मानसिक जानु पऱ्यो होइन।
हजुर हजुर,
तन्त्र मन्त्र विषयमा अब कुल बिग्रेको, वायु बिग्रेको होइन, अब कसैले अब यो तन्त्र मन्त्र विषयमा चाहिँ छ भने चाहिँ मबाट चाहिँ 200% ग्यारेन्टी भयो। यो चाहिँ यो गरिदिन्छु मैले।
देवी देवताको अथवा चाहिँ अदृश्य शक्तिको कुनै दोष छ भने चाहिँ यहाँ आएपछि चट्टै निको हुन्छ हैन।
मबाट भयो, चटेको ग्यारेन्टी भयो। हजुर, यो चाहिँ भयो।
अनि त्यो विदेश जानको लागि अब कति मान्छेहरूले टिकटकतिर नै हालिरहेको हुन्छन् हैन, सामाजिक सञ्जालतिर भनौँ न हैन, हालिरहेको हुन्छन्, मेरो भिजै लागेन हैन, फलानु तान्त्रिक झाँक्री गुरु कहाँ गएको थिएँ बल्ल भिजा लाग्यो भने हुन्छ हैन।
हजुर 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 हजुर, भएन। हजुर,
कति झाँक्री गुरुहरूले त ल मुखै खोलेर भन्नुहुन्छ कि यदि विदेश जानलाई कहीँबाट रोकछेक भएको छ भने चाहिँ आउनुहोस् पासपोर्ट लिएर, आजको भोलि तपाईँको भिजा लाग्छ भने हुन्छ गुरु।
भन्नु। हजुर हजुर,
यो के हो खास, यसको बारेमा जानकारी दिनु।
यो चाहिँ म यसमा अलिकति म पनि यसमा कन्फ्युज छु।
हजुर
किन कन्फ्युज छु भने पासपोर्ट फोक्दैमा भिसा लाग्दैन एक नम्बरमा है।
हजुर हजुर
दुई नम्बरमा के हुन्छ भन्दाखेरि उसको दशा ग्रहहरू बिग्रेको छ भने, उसको कुल पितृले बिगारेको छ भने र बिग्रेको छ भने होइन, उसको बाटो कुनै कुनै देवी देवताबाट बन्द छ भने चाहिँ हामीहरूले खुलाउने हो होइन।
हजुर
अब हामी चाहिँ डाइरेक्टै मेन पावरमा गएर तपाईँको सबै कुराहरू हुने खालको चाहिँ हामीबाट चाहिँ हुँदैन। अब उहाँको शरीरको दशा ग्रहहरू चाहिँ नराम्रो छ भने हामी पन्छाएपछि त्यही तोसीले रोकेको छ भने चाहिँ त्यो चाहिँ खुल्छ चाहिँ यो चाहिँ खुल्छ हजुर।
हजुर, जस जुन तपाईँहरूले गर्ने विधिबाट गर्दाखेरि खुल्ने खालको देख्नुभयो भने चाहिँ तपाईँले उपचार गर्नुहुन्छ हैन, नत्र भएदेखि गरिँदैन।
हामी गर्नु नत्र भने म गर्दिनँ, फेरि गर्दिनँ। अनि किन गर्ने भने अब भोलि अब उसको चाहिँ शरीरको अङ्ग अब भित्र मुटु कलेजो फोक्सो कुहिसक्यो होला, खाइसक्यो होला, अब खाएको र उसको अब उसले मेडिकल गरेको छैन हो, अब भएन भने कोसिस गरेको, अब भएन भने नाचिरहेको छ होइन।
हजुर हजुर हजुर
अब यहाँ मैले ल्याउन पासपोर्ट ल्याउन फोक्दिनँ अनि फेरि जा भने पठाउँदा भोलि नहोला, अनि फेरि रिपोर्ट गर्दा त भित्र कुहिसक्यो होला, अनि फलाना गुरुले गर्दा भएन, त्यो चाहिँ हामीबाट काम चाहिँ त्यो चाहिँ हुँदैन हजुर होइन।
हजुर हजुर। पहिला अवस्था हेर्नुहुन्छ, त्यसपछि अनि बल्ल उपचारको प्रक्रिया सुरु गर्नुहुन्छ।
अवस्था पहिला हेरेर अनि परेशान हुन्छ, 1 मिनटमा बरु 5 मिनट लागोस्, तर त्यसको चाहिँ निगरानी गरेर छोडिन्छ हजुर त्यो।
हजुर हजुर। अघि तपाईँको जुन आश्रममा चाहिँ धेरै व्यक्तिहरू आउनुभएको थियो होइन, कतिको चाहिँ बच्चा बच्ची नभएकोहरू पनि जस एउटा पेटमा गर्भधारण गरेर केही महिलाहरू पनि आउनुभएको थियो, उहाँसँगै श्रीमान पनि आउनुभएको थियो, अलिक खुसी देखिनुहुन्थ्यो गुरु होइन।
हजुर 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 हजुर
यहाँ गोविन्द गुरुले गरेर चाहिँ जस एक किसिमको उहाँले दिएको औषधि, उहाँले दिएको तन्त्र मन्त्रले गर्दा एउटा सन्तान चाहिँ पेटमा छ है भन्ने खालको खुसी पनि देखिन्थ्यो गुरु।
हजुर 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 हो।
खास यो के हो गुरु?
यो भनेको तपाईँको दैव शक्तिबाट चल्दै आएको, प्राचीन कालदेखि चल्दै आएको यो कोख बान्ने भन्ने हुन्छ होइन, कोख मारेको भन्ने हुन्छ होइन, महिनामा रोकिदिएको भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर
यो तपाईँ यो चल्दै आएको रीतै हो र यो स्वभावै हो।
हजुर
र यसमा के हुन्छ भन्दा अब हामीहरूले अब पानीहरू फुकेर मन्त्रहरू गरेर अब हामीबाट झारबुटीबाट दयबाट हामीले हुने पर्ने औषधिहरू छ भने हामीले गरिदिन्छौँ।
हजुर
यहाँबाट 100% हामीबाट ग्यारेन्टी हुन्छ होइन, यो सबै झारबुटी खायो भने हुन्छ, नहुने होइन, यो हुन्छ।
हजुर हजुर हजुर
अब कतिको अब उहाँको त कति अब 8-9 वर्ष हस्पिटल जानुभएको, अब तपाईँहरूले आँखाले खुद देख्नु भएको छ, हजुर देखिनुभयो।
हजुर। हो, अघि देखाएको थियो।
अब उता हस्पिटल अब जाँदा जाँदा कहीँ अब थाकेर दिल्लीसम्म पुग्नुभयो, दिल्लीसम्म पुगेर आउँदा कहीँ केही भएन।
हजुर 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 हजुर
तेरो अब एउटा सिज भन्ने हुन्छ होइन, अब सिज पलाएको छ, त्यो अपरेसन गरी बच्चा हुन्न भनेर भन्नुभएको थियो।
हजुर
अब हाम्रो यहाँ आयुर्वेदिक झारबुटी दबाईले त्यो बस्यो, अहिले तपाईँको लगभग बच्चा हुने टाइम नै हुन लागिसक्यो।
हजुर हजुर
त्यो एउटा पाटो भयो। अब उसको श्रीमानको पुरै दुईवटा खुट्टा पुरै कुजो थियो, पुरै फ्यात्तै कुहिएको थियो।
हजुर। खुट्टै कुहिएको। हजुर हो।
अब उहाँले मुखै भन्नु अहिले थाहा भइहाल्नु भयो। अब पुरै तपाईँको 6 वर्षसम्म एक ठाउँ बुढो एक ठाउँ भएको थियो। अब अहिले मैले हिँड्ने भनेर अहिले गाडी चलाउँछ आफै गर्छ।
हजुर। ड्राइभिङ गर्नुहुन्छ।
अब उहाँले आफै म मिडियामा बोल्छु यहाँ भन्दै हुनुहुन्थ्यो, मैले अब किन बोल्नु पर्यो, बोल्नु परेन, अब बोलेर के हुने र अब भने अघि नि त मलाई इसारा गर्दै हुन्थ्यो, म के भनेर म भनिदिन्छु बोलिदिन्छु भन्दै हुनुहुन्थ्यो, मैले पर्दैन भने मैले होइन।
हजुर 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 हजुर
त्यसरी अब उहाँले त्यो धेरै मान्छेहरूले अब पुगेको पनि छ, भइरहेको पनि छ होइन।
हजुर। गुरु तपाईँले यसो भन्दै गर्दा जस्तो कि अघि भन्नुभयो नि होइन, महिलाहरूको चाहिँ एक किसिमको चाहिँ आङ बिगारिदिन्छन् होइन, आँख बाँधिदिन्छन् भन्नुभयो नि, यो चाहिँ कस्तो कस्तो अवस्थामा जस्तो त्यस्तो अब मतलब होइन त्यो एक किसिमको शत्रु लागेर त्यस्तो गरिदिने हो कि होइन, अथवा चाहिँ महिनावारी भएको बेलामा जहाँ पाए त्यहीँ गएर हुने हो कि, के कारणले यस्तो हुन्छ गुरु?
हजुर हजुर
अब यो अन्य महिला दिदीबहिनीहरूलाई यो समस्या नहोस् भन्नको लागि पनि एकचोटि जानकारी गराइदिनु।
यो चाहिँ खास के छ भन्दाखेरि यो भनेको महिनावारी भएपछि अब हामीले पहिला हाम्रा आमाहरूले भन्नुहुन्थ्यो कि अब दिदीबहिनीहरूलाई बुहारीहरूलाई भन्नुहुन्थ्यो कि यो कपडाहरू जहाँ पनि नफाले, अब त्यो युज थोरै कपडाहरू जहाँ पाए नफाला होइन, अब बिगार्छन्, अब यस्तो भन्थ्यो, अब त्यो के होला भन्थ्यौँ होइन हामीले, होइन अब कपडा फ्याले कपडा बिगार्ने त को चाहिँ होला र, कसरी बिगार्छ होला भन्ने सोच्थ्यौँ कि।
हजुर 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 हजुर।
त्यसोमा चाहिँ के बिगार्ने हुँदो रहेछ होइन। कति मान्छेहरू चाहिँ अब हेर्ने बित्तिकै हजुर
जुन महिनावारी हुँदाखेरि पहिला, अहिले त अब होइन विभिन्न सेफ्टी प्याडहरू पनि हुन्छ होइन, त्यो नहुँदाखेरि चाहिँ को कपडाहरू प्रयोग गर्ने क्रममा चाहिँ।
आयो हजुर क्रममा चाहिँ उनीहरू त्यस्तो सुनेको थियो हामीले होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ वास्तवमा हो रहेछ, किन त अब कसैले हेर्ने बित्तिकै बिग्रिनेछ, कसैले बोल्यो भने बिग्रिनेछ, लाग्नेछ, हेर्ने हुँदो रहेछ।
हजुर। यो नजर दोष पनि लाग्छ, हेर्ने साथै बिग्रिने पनि हुन्छ, बोल्ने साथै बिग्रिने पनि हुन्छ।
अब यो ग्यारेन्टी हो। अनि त्यो भएको कारणले चाहिँ त्यस्ता दोषहरू छन् भने चाहिँ हामीबाट चाहिँ हामी चाहिँ गरिदिन्छौँ, हामी गरिदिन्छौँ, हामी मर्यादा हुन्छ हामीसँग।
हजुर। आङ फुकाउने काम पनि हुन्छ, महिनावारी बिग्रेको छ भने नि त्यो पनि हुन्छ। त्यसको चाहिँ के छ गुरु, जस्तो कि झारफुकबाट हो कि आयुर्वेदिक औषधिहरूबाट हो कि?
होइन झारफुक पनि छ, आयुर्वेदिक पनि छ। अब हाम्रै घरमा पशुपालनमा पालेको अन्डाहरू, अब परेवाको अन्डा भन्छ, अनि कुखुराको अब लोकल कुखुराको अन्डाहरू हुन्छ।
हजुर
त्यसमा हामीले अब विभिन्न किसिमको मन्त्रतन्त्र लगाएर पनि हामी खाना दिन्छौँ।
हजुर।
त्यो खाएपछि मलाई केही न केही सुधार आउँछ।
केही न केही सुधार आउँछ, त्यसको नै उपचार सम्भव छ।
हजुर सम्भव छ हजुर।
त्यो बाहेक के छ गुरु, जस्तो कि अब कति मान्छेको घर परिवारमा पनि होइन एक किसिमको झै झगडा तनाव हुन्छ होइन, भनाभन, श्रीमानले श्रीमतीलाई देख्ने साथै यता मुन्टो बटार्ने होइन, श्रीमानले श्रीमतीलाई देख्ने साथै उता मुन्टो बटार्ने टाइपको होइन, त्यस्तो समस्याहरू पनि अहिले समाजमा विभिन्न किसिमका अब सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा चाहिँ देख्न सकिन्छ।
अब हामी यसलाई मोहनी टुनाभन्दा बाहेक हजुर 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 होइन त्यो त मैले गर्छु। हजुर यो तपाईँको अब हामीले अब मैले अब गरिरहेको छु, भइरहेको छ होइन।
त्यसको चाहिँ के छ गुरु? हजुर
अब हामीले त पहिला फोटो हेर्छौँ, अब फोटो हेर्दाखेरि के देखिन्छ, उसको दशगरा उसको आफ्नो शरीरबाट हो कि होइन, कसैले गराइदिएको हो कि, कसैको कुरा सुन्याएर गरेको हो कि होइन।
हजुर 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 हजुर
त्यसलाई म पहिला छर्लङ्ग पारेर म फोटो मार्फत र सही नाम, एकदम सही नामबाट सर्लङ्ग पारेर म नामबाट सर्लङ्ग भएर म हेर्छु।
हजुर। चिनामा भएको नाम चाहिँ। हजुर।
हेरिसकेपछि म त्यसलाई म उद्धार गर्छु।
यदि त्यो समस्या रहेछ भने चाहिँ उद्धार गर्न सकिन्छ, बिग्रेको सम्बन्ध पनि घाँस दिन सकिन्छ।
त्यो मबाट म सक्यो, सकिन्छ। तन्त्र म त धेरै लाखौँ गरेको छु मैले, लाखौँ गरेको छु, भइरहेको छ।
त्यो गरिदिनु भएको छ गुरुले अहिलेसम्म? धेरैलाई निको भएको छ। हजुर
नभएको भने प्रायः कमै सुन्छु मैले। कति अब दशकराहरू नमिल्ला, दशकराहरूले अलिकति दायाँ होला त आफ्नो ठाउँ रह्यो होइन, अरू त ठिकै छ त्यस्तो।
हजुर। के छ गुरु, अब यो भिडियो हेरेपछि होइन धेरै अब नेपालमा धेरै किसिमका पीडितहरू हुनुहुन्छ होइन, विभिन्न समस्याबाट ग्रसित होइन, एउटा तान्त्रिक विधिबाट चाहिँ नहुन्छ कि भनेर एक किसिमको आशा बोकेर बस्नु भएकोहरू छ होइन, उहाँहरू तपाईँसँग जोडिन चाहनुभयो भने के छ गुरु तपाईँको सम्पर्कको लागि?
हजुर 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 हजुर। अब यसमा के छ भन्दाखेरि तपाईँको अब यहाँ चाहिँ हाम्रो अब यहाँ चाहिँ पूर्व वन झाँक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र अब कलङ्की मालपोत कार्यालय नजिकै अखण्ड बोर्डिङको छेउमा चाहिँ अब एउटा तन्त्र मन्त्र सम्बन्धी यन्त्र सम्बन्धी अब छोप्ने, काम्ने, धताउने, बौलाउने, तपाईँको सम्बन्ध बिग्रेको होइन, अब ढाडकम्मर दुखेको, सोला हानेको, जमाइ गरेको, नाग नागिनी बिग्रेको, हातखुट्टा तपाईँको कुजो हुने यस्ता बिमारीहरू छन् भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
गुरु गोविन्द ढुङ्गाना खत्री 9842521475 015219 705मा फोन गर्न सक्नुहुन्छ हजुरले।
हजुर। यो नम्बर त हामी स्क्रिनमा नै राख्नेछौँ राख्न त होइन।
हजुर हजुर हजुर
अनि गुरु जस्तो मैले अलिकता छुट्याइछु कि होइन, कतै कतै चाहिँ के हुन्छ भने यो मेरो जमिनको दोष हो कि अथवा घरको दोष हो कि मेरो घरभित्र छिर्ने साथै होइन अलिकता मतलब हुन्छ नि एउटा मान्छेको अलि नेगेटिभ भाइब्स आ जस्तो हुने होइन, अनि राति अथवा कुनै समयमा एक्लै हुँदाखेरि यसो घाचाघुच्चा तर्साएको जस्तो गर्ने भन्ने खालको समस्याहरू पनि धेरै त्यो कमेन्टहरूमा देख्न पाइन्छ क्या गुरु होइन, त्यसको लागि के छ गुरु?
हजुर हजुर यो वास्तु बस्छ यसलाई। हजुर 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 देखिन्छ। हजुर। यो यस्तो यो कतिको चाहिँ के भन्दा अब वास्तु दोष भन्ने हुन्छ होइन, जहाँ टोइलेट बनाउनु पर्ने त्यहाँ टोइलेट बनाइदिने हुन्छ, जहाँ तपाईँको केही कुरा गर्नु नहुने खानेकुरा अब चुलोहरू बनाउनु नहुने त्यहाँ बनाइदिएको हुन्छ होइन।
हजुर हजुर हजुर।
अब पहिला त बाबा जहाँ पनि त्यो अब बारीपाटामा अब दिसापिसाब गर्ने हिँड्ने त्यो जमाना अहिले त छैन अहिले होइन।
छैन। हजुर
अहिले त वास्तुको जमाना आयो होइन, अहिले कम्प्युटर जमाना आयो होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले वास्तु दोष पनि मैले गरिरहेको हुन्छु।
हजुर
घरमा तर्साउने, अब धताउने, बोलाउने होइन हुन्छ नि मान्छे अब केही फ्यालाथो हुने, घरमा बिमारी कहिले नटुट्ने होइन, कहिले धन सम्पत्ति आर्जन कहिले नहुने, कमाएर ल्याइरहेको हुन्छ घरमा टन्न थुपाइरहेको हुन्छ तर कहाँ हो थाहा छैन नहुने त्यस्तो हुन्छ।
हजुर हजुर। भण्डारै नहुने। हजुर
यो भनेको अब पहिले पसन्द यो प्राचीन कालदेखि चल्दै आएको यो चाहिँ एउटा तन्त्र मन्त्र विषयमा हो। यसलाई मैले गरेको हुन्छु।
हजुर
यो घर बाँध्ने मान्छेलाई, घर गिरिया बाँध्ने, घर बन्द गर्ने मान्छेलाई त्यो मैले अब पूजा मेची महाकालीसम्म म पूजा गरिरहेको हुन्छु।
हजुर। त्यो पनि गर्नुहुन्छ गुरु।
म 1 घन्टा दुःख गरेर
यो चाहिँ काठमाडौँ र लगायत यो काठमाडौँ वरिपरिको क्षेत्रमा मात्र नभइकन हजुरले नेपालको जुनै पनि कुनामा पनि गएर गरिरहनुहुन्छ।
म तपाईँको स्वतन्त्र म गरिरहेको हुन्छु, म गरिरहेको हुन्छु, म गरिरहेको हुन्छु। म सारा
यसको चाहिँ के छ गुरु, जस्तो अब खर्च वर्च?
अब पुरै तपाईँको 6 वर्षसम्म एक ठाउँ गुरु एक ठाउँ भएको थियो। अब अहिले मैले हिँड्ने भनेर अलिक गाडी चलाउँछ आफै गर्छ।
हजुर। ड्राइभिङ गर्नुहुन्छ।
अब मैले आफै म मिडियामा बोल्छु यहाँनिर भन्दै हुनुहुन्थ्यो, मैले अब किन बोल्नु पर्यो, बोल्नु परेन, अब बोलेर के हुने र अब भने अघि त मलाई इसारा गर्दै हुन्थ्यो, म के भनेर म भनिदिन्छु बोलिदिन्छु भन्दै हुनुहुन्थ्यो, मैले पर्दैन भने मैले।
हजुर हजुर हजुर
अनि त्यसरी अब उहाँले त्यो धेरै मान्छेहरूले अब पुगेको पनि छ, भइरहेको पनि छ होइन।
हजुर हजुर। गुरु तपाईँले यसो भन्दै गर्दा जस्तो कि अघि भन्नुभयो नि होइन, महिलाहरूको चाहिँ एक किसिमको चाहिँ आङ बिगारिदिन्छन् होइन, आँख बाँधिदिन्छन् भन्नुभयो नि, यो चाहिँ कस्तो कस्तो अवस्थामा जस्तो त्यस्तो अब मतलब होइन त्यो एक किसिमको शत्रु लागेर त्यस्तो गरिदिने हो कि होइन, अथवा चाहिँ महिनावारी भएको बेलामा जहाँ पाए त्यहीँ गएर हुने हो कि, के कारणले यस्तो हुन्छ गुरु?
हजुर हजुर हजुर।
अब यो अन्य महिला दिदीबहिनीहरूलाई यो समस्या नहोस् भन्नको लागि पनि एकचोटि जानकारी गराइदिनु।
यो चाहिँ खास के छ भन्दाखेरि यो भनेको महिनावारी भएपछि अब हामीले पहिला हाम्रा आमाहरूले भन्नुहुन्थ्यो कि अब दिदीबहिनीहरूलाई बुहारीहरूलाई भन्नुहुन्थ्यो कि यो कपडाहरू जहाँ पनि नफाले, अब त्यो युजन थोरै कपडाहरू जहाँ पाए नफाला होइन, अब बिगार्छन्, अब यस्तो भन्थ्यो, अब त्यो के होला भन्थ्यौँ होइन हामीले, होइन अब कपडा फ्याले कपडा बिगार्ने त को चाहिँ होला र, कसरी बिगार्छ होला भन्ने सोध्थ्यौँ कि।
हजुर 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 हजुर।
त्यसोमा चाहिँ के बिगार्ने हुँदो रहेछ होइन। कति मान्छेहरू चाहिँ अब हेर्ने बित्तिकै हजुर
जुन महिनावारी हुँदाखेरि पहिला, अहिले त अब होइन विभिन्न सेफ्टी प्याडहरू पनि हुन्छ होइन, त्यो नहुँदाखेरि चाहिँ को कपडाहरू प्रयोग गर्ने क्रममा चाहिँ।
आयो, हजुर क्रममा चाहिँ त्यस्तो सुनेको थियौँ हामीले होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ वास्तवमा हो रहेछ, किन त अब कसैले हेर्ने बित्तिकै बिग्रिनेछ, कसैले बोल्यो भने बिग्रिनेछ, लाग्नेछ, हेर्ने हुँदो रहेछ।
हजुर। यो नजर दोष पनि लाग्छ, हेर्ने साथै बिग्रिने पनि हुन्छ, बोल्ने साथै बिग्रिने पनि हुन्छ।
अब यो ग्यारेन्टी हो। अनि त्यो भएको कारणले चाहिँ त्यस्ता दोषहरू छन् भने चाहिँ हामीबाट चाहिँ हामी चाहिँ गरिदिन्छौँ, हामी गरिदिन्छौँ, हामी हुन्छ हामीसँग।
हजुर। आङ फुकाउने काम पनि हुन्छ, महिनावारी बिग्रेको छ भने नि त्यो पनि हुन्छ। त्यसको चाहिँ के छ गुरु, जस्तो कि झारफुकबाट हो कि आयुर्वेदिक औषधिहरूबाट हो कि?
होइन झारफुक पनि छ, आयुर्वेदिक पनि छ। अब हाम्रै घरमा पशुपालनमा पालेको अन्डाहरू, अब परेवाको अन्डा भन्छ, अनि कुखुराको अब लोकल कुखुराको अन्डाहरू हुन्छ।
हजुर
त्यसमा हामीले अब विभिन्न किसिमको मन्त्रतन्त्र लगाएर पनि हामीले खाना दिन्छौँ।
हजुर।
त्यो खाएपछि मलाई केही न केही सुधार आउँछ।
केही न केही सुधार आउँछ, त्यसको नै उपचार सम्भव छ।
हजुर सम्भव छ हजुर।
त्यो बाहेक के छ गुरु, जस्तो कि अब कति मान्छेको घर परिवारमा पनि होइन एक किसिमको झै झगडा तनाव हुन्छ होइन, बनाभन, श्रीमानले श्रीमतीलाई देख्ने साथै यता मुन्टो बटार्ने होइन, श्रीमानले श्रीमतीलाई देख्ने साथै उता मुन्टो बटार्ने टाइपको होइन, त्यस्तो समस्याहरू पनि अहिले समाजमा विभिन्न किसिमका अब सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा चाहिँ देख्न सकिन्छ।
अब हामी यसलाई मोहनी टुनाभन्दा बाहेक हजुर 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 होइन त्यो त मैले गर्छु। हजुर यो तपाईँको अब हामीले अब मैले अब गरिरहेको छु, भइरहेको छ होइन।
त्यसको चाहिँ के छ गुरु? हजुर
अब हामीले त पहिला फोटो हेर्छौँ, अब फोटो हेर्दाखेरि के देखिन्छ, उसको दशा गरेर उसको आफ्नो शरीरबाट हो कि होइन, कसैले गराइदिएको हो कि, कसैको कुरा सुन्याएर गरेको हो कि होइन, त्यसलाई म पहिला छर्लङ्ग पारेर म फोटो मार्फत र सही नाम, एकदम सही नामबाट सर्लङ्ग पारेर म नामबाट सर्लङ्ग भएर म हेर्छु।
हजुर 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 हजुर। चिनामा भएको नाम चाहिँ। हजुर।
हेरिसकेपछि म त्यसलाई म उद्धार गर्छु।
यदि त्यो समस्या रहेछ भने चाहिँ उद्धार गर्न सकिन्छ।
त्यो मबाट म सक्यो।
बिग्रेको सम्बन्ध पनि घाँस दिन सकिन्छ।
सकिन्छ।
त्यो गरिदिनु भएको छ गुरुले अहिलेसम्म?
तन्त्रमा त धेरै लाखौँ गरेको छु मैले, लाखौँ गरेको छु, भइरहेको छ, नभएको भने प्रायः कमै सुन्छु मैले।
धेरैलाई निको भएको छ। हजुर
कतिको अब दशकराहरू नमिल्ला, दशकराहरूले अलिकति दायाँ होला त आफ्नो ठाउँ रह्यो होइन, अरू त ठिकै छ त्यस्तो।
हजुर। के छ गुरु, अब यो भिडियो हेरेपछि होइन धेरै अब नेपालमा धेरै किसिमका पीडितहरू हुनुहुन्छ होइन, विभिन्न समस्याबाट ग्रसित होइन, एउटा तान्त्रिक विधिबाट चाहिँ नहुन्छ कि भनेर एक किसिमको आशा बोकेर बस्नु भएकोहरू छ होइन, उहाँहरू तपाईँसँग जोडिन चाहनुभयो भने के छ गुरु तपाईँको सम्पर्कको लागि?
हजुर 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 हजुर। अब यसमा के छ भन्दाखेरि तपाईँको अब यहाँ चाहिँ हाम्रो अब यहाँ चाहिँ पूर्व वन झाँक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र अब कलङ्की मालपोत कार्यालय नजिकै अखण्ड बोर्डको छेउमा चाहिँ अब एउटा तन्त्र मन्त्र सम्बन्धी यन्त्र सम्बन्धी अब छोप्ने, काम्ने, धताउने, बौलाउने, तपाईँको सम्बन्ध बिग्रेको होइन, अब ढाडकम्मर दुखेको, सोला हानेको, जमाइ गरेको, नाग नागिनी बिग्रेको, हातखुट्टा तपाईँको कुजो हुने यस्ता बिमारीहरू छन् भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
गुरु गोविन्द ढुङ्गाना खत्री 9842521475 015219 705 मा फोन गर्न सक्नुहुन्छ हजुरले।
हजुर। यो नम्बर त हामी स्क्रिनमा नै राख्नेछौँ राख्न त होइन।
हजुर हजुर हजुर
अनि गुरु जस्तो मैले अलिकता छुट्याइछु कि होइन, कतै कतै चाहिँ के हुन्छ भने यो मेरो जमिनको दोष हो कि अथवा घरको दोष हो कि मेरो घरभित्र छिर्ने साथै होइन अलिकता मतलब हुन्छ नि एउटा मान्छेको अलि नेगेटिभ भाइब्स आ जस्तो हुने होइन, अनि राति अथवा कुनै समयमा एक्लै हुँदाखेरि यसो घाचाखुच्चा तर्साएको जस्तो गर्ने भन्ने खालको समस्याहरू पनि धेरै त्यो कमेन्टहरूमा देख्न पाइन्छ क्या गुरु होइन, त्यसको लागि के छ गुरु?
हजुर। यो वास्तु बस्छ यसलाई। हजुर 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 देखिन्छ। हजुर। यो यस्तो यो कतिको चाहिँ के भन्दा अब वास्तु दोष भन्ने हुन्छ होइन, जहाँ टोइलेट बनाउनु पर्ने त्यहाँ टोइलेट बनाइदिने हुन्छ, जहाँ तपाईँको केही कुरा गर्नु नहुने खानेकुरा अब चुलोहरू बनाउनु नहुने त्यहाँ बनाइदिएको हुन्छ होइन।
हजुर हजुर हजुर।
अब पहिला त बाबा जहाँ पनि त्यो अब बारीपाटामा अब दिसा पिसाब गर्ने हिँड्ने त्यो जमाना अहिले त छैन अहिले होइन।
छैन। हजुर
अहिले त वास्तु जमाना आयो होइन, अहिले कम्प्युटर जमाना आयो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले वास्तु दोष पनि मैले गरिरहेको हुन्छु।
हजुर
घरमा तर्साउने, अब धताउने, बोलाउने होइन, हुन्छ नि मान्छे अब केही फ्यालाथो हुने, घर बिमारी कहिले नटुट्ने होइन, कहिले धन सम्पत्ति आर्जन कहिले नहुने, कमाएर ल्याइरहेको हुन्छ घरमा टन्न थुपाइरहेको हुन्छ तर कहाँ हो थाहा छैन, नहुने त्यस्तो हुन्छ।
हजुर हजुर। भण्डारै नहुने। हजुर
यो भनेको अब पहिला पसन्द यो प्राचीन कालदेखि चल्दै आएको यो चाहिँ एउटा तन्त्र मन्त्र विषयमा हो। यसलाई हामीले मैले गरेको हुन्छु।
हजुर
यो घर बाँड्ने भन्छ यसलाई, घर गिरिया बाँड्ने, घर बन्द गर्ने भन्छ यसलाई।
हजुर। त्यो पनि गर्नुहुन्छ गुरु।
त्यो मैले अब पूजादेखि मेची महाकालीसम्म म पूजा गरिरहेको हुन्छु। मैले म 1 घन्टा दुःख गरेर
ए यो चाहिँ काठमाडौँ र लगायत यो काठमाडौँ वरिपरिको क्षेत्रमा मात्र नभइकन हजुरले नेपालको जुनै पनि कुनामा पनि गएर गरिरहनुहुन्छ।
म तपाईँको 14 म गइरहेको हुन्छु, म गइरहेको हुन्छु, म गइरहेको हुन्छु।